उसलाई मन पर्ने कपडा लगाउने मायालुले आऊ भन्छ बेलुका
दर्शकबिन, पछिल्लो समय गीत सङ्गीतमा निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक सबिन गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियोलाई पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार यतिखेर आफू र गायक सबिन गुरुङ भने युकेको विशेष साङ्गीतिक कार्यक्रममा उपस्थित हुँदै आएको र आफूले केही महिना अघि गायक चिज गुरुङ र आफूले विभिन्न स्थानमा स्टेज कार्यक्रममा सेयर गर्दै आएको र गायक चिज गुरुङ र आफ्नो सामाजिक सञ्जालमा नाम जोडिँदै आएको लोक तथा दोहोरी गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय गायक लन्टु तथा चिज गुरुङसँग आफूले लाइभ दोहोरी गाएपछि आफूलाई निर्जला गुरुङ भने देश तथा विदेशमा आफू निकै नै परिचित हुन सफल भएको र आफूले गायक लन्टु तथा चिज गुरुङसँग लाइभ दोहोरी गाएपछि आफू निकै नै भाइरल र निकै नै दर्शक श्रोताहरूको मनमुटमा बस्न सफल भएको लोक तथा दोहोरी गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको भए पनि आफूले गायक लन्टुसँग लाइभ दोहोरी गाएपछि आफूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिलेको र यतिखेर भने गायक चिज गुरुङ नेपालमा विभिन्न ठाउँमा विशेष साङ्गीतिक कार्यक्रम बिजी व्यस्तता कारण पनि आफू र गायक चिज गुरुङले गाएको दर्जनौँ दर्जनौँ लाइभ दोहोरीहरू दिनौँ जस्तो आइरहेको लोक तथा दोहोरी गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। गायक सबिन गुरुङ र आफूले पछिल्लो समय विभिन्न ठाउँमा विशेष साङ्गीतिक कार्यक्रममा उपस्थित हुँदै आएको लोक तथा दोहोरी गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। चर्चित गायक सबिन गुरुङले पनि पछिल्लो समय निकै नै भाइरल र निकै नै चर्चित गायिका आफ्नै गृह जिल्लावासी गायिका निर्जला गुरुङ र आफू युकेको लामो समयको बसाइमा आफूहरूले विभिन्न सहरमा विशेष साङ्गीतिक कार्यक्रम र रोदी बस्दै आएको र आफू र गायिका निर्जला गुरुङलाई युकेमा पनि यति धेरै माया र साथ मिलेको र युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूले आफूहरूलाई यति धेरै साथ सपोर्ट गर्दा आफू निकै खुसी भएको र आफू युकेमा पहिलोचोटि आउने अवसर मिलेको भन्दै गायक सबिन गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग विभिन्न लाइभ दोहोरी र आफ्नो गोर्खाली मौलिक ठाडो भाका गीतहरू बजारमा रहेको र आफू र गायिका निर्जला गुरुङ पहिलोचोटि युकेमा विशेष साङ्गीतिक कार्यक्रममा आउन पाउँदा आफू निकै खुसी भएको लोक तथा दोहोरी गायक सबिन गुरुङले जानकारी गराउनुभएको छ। चिज गुरुङ भने यतिखेर।